त्यसमा अब हामीलाई त्यसको प्रक्रियाहरू खासै थाहा पनि छैन। तपाईँहरूले के गर्दाखेरि कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यसमा सल्लाह सुझाव दिनु होला। अब म भनेको त नयाँ हो, मलाई त्यसको प्रक्रिया केही पनि थाहा छैन। अनि अरू भनेको चाहिँ त्यही हो। अनि एउटा हामीलाई एउटा यसरी बस्दाखेरि सानो छाना मात्रै भएको भवन बनाइदिनु भए त्यसको लागि चाहिँ धेरै ठुलो आशा छ र आश राखेको पनि छौँ। यति भन्दै मेरो दुई शब्द कुरा यहीँ टुङ्गाउन चाहन्छु।
नगर प्रमुखज्यूले अब विषयहरू लागि पनि अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको कुरा सक्यो होला, त्यति नै होला। कुरा त थुप्रै हुन्छ नि हुन त है, केही पनि।
अब अलिक सायद बस्नु होला।
ल अब मैले बोल्नुपर्ने भयो,
कसले राख्ने? हजुर हजुर।
बोल्छु है।
हस्।
ठुलो मान्छेहरू हो नि त उनीहरू पछिको। ल के अरे धन्यवाद सबैलाई। के अरे भन्छ अरे,
धन्यवाद अब
हामी सबैजना सन्चै छौँ भन्ने लागेको छ। र आज यहाँ के अरे यो खैरेनी मा चाहिँ रहनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ। तपाईँहरूको कुराहरू मैले सुने, खासै त्यस्तो ठुल्ठुलो कुराहरू धेरै कुराहरू ल्याउनु भएको छैन, सानै कुराहरू छन्, काम गर्न सकिने खालको कुराहरू। अब नम्बर 1मा चाहिँ नि अब यहाँनिर हामीले अहिले घर नम्बर दिँदैछौँ, सबैलाई दिने हो। मैले चाहिँ के चाहिरहेको छु भने सबै घरले नम्बर पाउनुपर्छ। यो घरको नम्बर लगाउनु भनेको चाहिँ केटाकेटी जन्मेपछि उसको जन्म दर्ता गराउनु जस्तो हो क्या। जन्म दर्ता गराएन भने पछि उसले नागरिकता पाउँछ त?
पाउँदैन।
ठ्याक्कै त्यस्तै हो। त्यसले गर्दा तपाईँहरूले जे जस्तो घर बनाउनु भएको छ होइन, टिनको बनाउनु भएको छ, इँटाको बनाउनु भएको छ, के को बनाउनु भएको छ, जस्तै भए पनि घर चाहिँ तपाईँहरूले होइन नगरपालिकामा मेरो यस्तो यस्तो छ भन्ने जानकारी दिनुपर्छ। अनि त्यसको हामी रेकर्ड राख्छौँ होइन, त्यो चिज हो। र त्यसको लागि यहाँनिर चाहिँ नि हामीले अब त अहिले थुप्रै अभियान चलाइरहेछौँ र थुप्रैलाई हामीले नम्बर पनि दिइराखेका छौँ, हजारौँ हजारले पाइसकेको अवस्था छ। त्यो चिज हो। अब अर्को कुरो, अब घर बनाइसकेपछि हामीलाई सबभन्दा आवश्यक पर्छ पानी होइन। पानी बिना टोइलेट जान सकिँदैन। अब पहिला त टोइलेट नबनाउनु के अरे नबनाए पनि भएको थियो, तर त्यस्तो जमाना छैन अहिले। छ त? छैन होइन। पाहुना आउने अनि टोइलेट जानु चाहिँ जङ्गल देखाइदिनु पऱ्यो भने उता जानुहोस् है भन्यो है।
त्यस्तो त हुँदैन।
एउटा अक्षय कुमार भन्ने म फिल्म पनि थुप्रो हेर्थेँ पहिला, अहिले पनि हेर्छु है, थुप्रो हेर्छु, सिक्छु त्यहाँबाट पनि। अक्षय कुमारको एउटा फिल्म थियो के जति भन्ने, त्यस्तै टोइलेटै के के थियो, त्यसमा उसको बिहे गरेर आउँछ बुढी चाहिँ, लास्टमा उसको घरमा टोइलेट चाहिँ हुँदैन क्या, बाहिर बस्नुपर्ने हुन्छ। अनि त्यो कुरा गर्दा पछि डिभोर्स कि यस्तो के भएको पनि थियो।
हजुर।
अनि भात खायो मिठो मिठो, अनि टोइलेट जानु थियो, उता सँगै भन्यो भने त भएन है, फेरि पर भेट हुन्छ, जङ्गलमा भेट भयो भने त भएन। त्यसले गर्दा।